नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम the headliners, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यसमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ 5 19 20 76 5 19 20 76 मा टेलिफोन सम्पर्क गरी आफ्नो मनमा लागेको प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका बीचै आइसकेको छ भने त्यस्ता खाले प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषय रहेको छ अहिले जुन फागुन 21 को लागि मतदाताहरू तम तयार भएका छन् र चाहिँ उम्मेदवारहरू पनि तम तयार भइसकेका छन्, उम्मेदवारीहरू दर्ता भइसकेको छ र उहाँहरूले चुनाव चिन्ह पाउने र नामावली समेत पनि प्रकाशित भइसकेको अवस्था रहेको छ। तर यसो चुनाव हेर्ने हो भने निर्वाचन आयोगले जुन खालको सूचना सार्वजनिक गरेको छ, 165 निर्वाचन क्षेत्रमा परेको उम्मेदवारको सङ्ख्या हेर्ने हो भने 3484 बढ्छ। तर त्यसमा महिला उम्मेदवारी भनेको प्रत्यक्षतर्फ जम्मा मात्रै 11.34% मात्र हुन आउँछ, भनेको 395 जना मात्रै महिलाको उम्मेदवारी परेको छ। र राजनीतिक दलबाट 2297 जनाले मनोनयन दर्ता गर्दा महिलाको सङ्ख्या चाहिँ 235 मात्रै रहेको छ। र स्वतन्त्र उम्मेदवारी हेर्ने हो भने 1187 स्वतन्त्र उम्मेदवारमध्ये 160 जना चाहिँ महिला रहेको देखिएको छ। भनेको महिला चाहिँ उम्मेदवारी चाहिँ स्वतन्त्रमा मात्रै भए। र दलकै हिसाबले कुराकानी गर्ने हो भने पनि पुराना दलहरूले 7% पनि कटाएका छैनन्। काङ्ग्रेस, एमाले र नेकपाको झनै चाहिँ 6% छ। रासोपाले भने 9.7% चाहिँ महिला उम्मेदवार उठाएको अवस्था रहेको छ। अब भोटरको सङ्ख्या हेर्ने हो भने निर्वाचन आयोगकै अनुसार मतदाता सङ्ख्या भनेको 1,85,03,036,089 रहेको छ र त्योमध्ये चाहिँ महिलाको सङ्ख्या भनेको चाहिँ 92,40,131 छ, भनेको 50% भन्दा बढी छ मतदाता, महिला मतदाताको, तर उम्मेदवारी चाहिँ एकदम कम परेको छ। यो राजनीतिक हिंसा हो कि होइन, यसलाई कसरी लिने भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ। कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ global gender and election expert र पोलिटिकल एनालिस्ट, जो अहिले राजनीतिमा महिला हिंसामा विद्यावारिधि पनि गरिरहनु भएको छ, कोपिला रिजाल। कोपिलाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते पवनजी।
आराम हुन्छ?
ठिक छु हजुर।
यो मैले जुन तथ्याङ्क प्रस्तुत गरेँ नि अघि, त्यो प्रत्यक्षतर्फ चाहिँ दलहरूले महिलालाई उम्मेदवार बनाउन जुन खालको कन्जुसाइ गरेका छन्, अब यसलाई अब हाम्रो चाहिँ संविधानले यति यति ठाउँमा 33% पुर्याउ नभनेको बाहेक, बाध्यकारी नबनेको अवस्थामा बाहेक चाहिँ दलहरूले पुर्याएको देखिएन। अब यसलाई यो राजनीतिमा महिला हिंसा चाहिँ व्याप्त छ भन्ने यो प्रष्ट प्रमाण हो कि होइन?
यस्तो पवनजी, सर्वप्रथम त रेडियो कान्तिपुरलाई इलेक्सनको चटारोमा छौँ हामी, यो राजनीतिक विश्लेषण गर्न अथवा महिलाहरूको क्यान्डिडेन्सीलाई लिएर चाहिँ बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। विशेष गरेर चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने संविधानले नै हामीलाई के अधिकार दियो भने सहायकको भूमिकामा चाहिँ महिला बस्छ भन्ने चाहिँ एउटा इन्डिकेट गरिदिएका। त्यो इन्डिकेटको आधारले गर्दाखेरि र अहिलेको जुन भनौँ न 46 सालदेखि अलिकति पछाडि फर्क्यौँ हामी, 46 सालको आन्दोलनदेखि हजुरको माओवादीको आन्दोलनदेखि अहिले आएर चाहिँ संहिता निर्माणको प्रोसेसदेखि लिएर जेनजी आन्दोलनसम्म हेर्दाखेरि चाहिँ महिलाहरूले नै सबभन्दा धेरै चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गरेको देख्नुभयो। तर हामीलाई अधिकारै कसरी पाइयो हामीले भने सहायकको भूमिकामा चाहिँ तिमीहरू बस है भन्ने चाहिँ एउटा भनौँ न सामाजिक रूपान्तरण त हामी ल्याउँछौँ, तर सामाजिक रूपान्तरण दिए पनि तिमीहरू सहायक बनेर बस है, चाहे त्यो घरमा बस, चाहे त्यो पार्लियामेन्टमा बस होइन, चाहे त्यो जुनसुकै क्षेत्रमा बस, सहायकको भूमिकामा मात्रै तिमीहरू बस भन्ने चाहिँ अधिकार हामीले पाइयो जस्तो लाग्छ क्या। त्यो समयदेखि अहिलेसम्म हामीले काम गरेर आउँदाखेरि क्या। अनि अर्को कुरा चाहिँ कस्तो भने राजनीतिक हिंसा डाइरेक्ट भन्दाखेरि पनि तीन चारवटा पक्षले चाहिँ महिला उम्मेदवारीहरू चाहिँ कम भएको देखिन्छ क्या। एउटा चाहिँ सामाजिक सोच र राजनीतिक दलले खेल्ने भूमिका, जुन भूमिकामा चाहिँ पुरुषको वर्चस्व अहिले पनि छ। जब महिला हामीलाई चाहिँ राजनीतिमा चाहिँ हामी अघि बढ्छौँ भनेर जो सक्षम महिला चाहिँ अगाडि बढ्न चाहनुहुन्छ नि, त्यो महिला जहिले पनि नेतृत्वदायी भूमिकामा रहेको पुरुषले त्यो महिलालाई चाहिँ भनौँ न एउटा अपर्च्युनिटी दिइरहेको देखिँदैन क्या। दोस्रो कुरा चाहिँ पार्टीको रूपान्तरणको पक्षलाई जोडौँ हामीले। अब विगतको कुरामा नआउँ कि विगतको कुरा सँगसँगै लाँदाखेरि चाहिँ अहिले पनि हुन्छ भन्ने महिला मात्रै राजनीति दलमा चाहिँ भनौँ न एउटा वर्चस्व कायम गर्न चाहिँ सफल हुनुभएको जस्तो देखियो क्या। र अर्को चौथो कुरा हामीले हेर्दाखेरि चाहिँ हजुरको यसलाई राजनीतिक हिंसासँग जोड्ने भन्दाखेरि चाहिँ राजनीतिक दलको नेतृत्वसँग नजिक हुने महिलाले मात्रै अपर्च्युनिटी पाएको देखियो होइन। त्यो अपर्च्युनिटी पनि कसरी पायो भने जुन महिला केन्द्रीय समितिमा छ त्यो महिलाले प्रत्यक्ष निर्वाचनमा टिकट पनि पायो, तर जुन महिला लेमेन भएर चाहिँ एउटा सङ्गठन गरेर चाहिँ काम गरिरहेको छ नि त्यो महिला चाहिँ अहिले पनि टिकट लिन वञ्चित छ क्या। र यो सँगसँगै जोड्दाखेरि चाहिँ अर्को कुरा चाहिँ सामाजिक मूल्य र मान्यताले पनि महिलालाई चाहिँ पछाडि पारेको देखियो क्या। भनौँ न घरदेखि सांसदसम्म अथवा घरदेखि स्थानीय सरकारसम्म जहाँसम्म पनि महिला पुग्छन् त्यो महिला पुग्दाखेरि चाहिँ एउटा सामाजिक वञ्चितीकरणको विषय अहिले पनि देखिएको छ क्या। त्यो रूपान्तरलाई चाहिँ तरणलाई चाहिँ अब हामीले चाहिँ प्रस्तुतिकरण गर्नुपर्ने देखिन्छ क्या समाजमा। राजनीतिक हिंसा अथवा राजनीतिमा महिला सहभागिता अथवा महिलाले चाहिँ एउटा नेतृत्वदायी भूमिका खेल्न किन सकेन भन्दा अर्को कुरा चाहिँ नेतृत्वदायी भूमिकामा गएको महिलालाई चाहिँ कसरी चाहिँ पुरुषहरूले चाहिँ सघाउनु भएको छ भन्ने पनि एउटा प्रश्न चिन्ह चाहिँ जेनजी आन्दोलनपछि देखियो। म डाइरेक्टली एउटा उदाहरण के दिन चाहन्छु भने अहिलेको प्रधानमन्त्रीज्यू सुशीला कार्की होइन, सुशीला कार्कीले हिजो प्रधान न्यायाधीश हुँदाखेरि पनि लड्नु भएको थियो र आज प्रधानमन्त्री भएर आउनुभयो। एउटा महिला प्रधानमन्त्री भएर यत्रो जेनजी आन्दोलनले उहाँलाई चाहिँ एउटा विश्वास गरेर प्रधानमन्त्री लियो, तर लिडरसिपमा गएको पुरुषहरू जसले चाहिँ सुशीला कार्कीज्यूको क्याबिनेटमा हुनुभएको पुरुष हुनुहुन्छ उहाँहरू पनि राजीनामा दिएर चाहिँ चुनावमा होमिनुभयो। तर उहाँले चाहिँ म चाहिँ निर्वाचन सञ्चालन गर्छु भनेर चाहिँ निर्वाचनमा त देशलाई होम्नु भयो नि त, त्यसलाई चाहिँ खोइ त क्याबिनेटको पुरुषले चाहिँ समर्थन गर्नुभएको त। यहाँनिर चाहिँ निर्वाचन आयोगको भूमिकालाई हामीले जोड्न चाहनु पर्छ। क्याबिनेटमा गइसकेको पुरुषले चाहिँ के आधारमा चाहिँ म नेतृत्व राजनीतिक दलको नेतृत्व गर्छु भनेर राजीनामा दिएर चुनावमा होमिनु भयो त, होइन र? अहिले
त्यो मोरल प्रश्न चाहिँ भयो कोपिलाजी होइन। तर एउटा कुरा नि जस्तो हामी कहाँ हेर्ने हो भने जस्तो अब चुनाव भनेको जहिले पनि तपाईँको चाहिँ हुन्छ नि त्यो मसल चाहिँ तपाईँको चाहिँ अनि त्यसपछि अनि चाहिँ मनी अनि म्यास्कुलिनिटी भनेर चाहिँ हामी जुन हेर्छौँ नि त्यो चाहिँ त्यही खालकै कुरामै हामी अझै पनि त्यही आइरहेछ।
पवनजी
जेनजी विद्रोह भयो त्यत्रो भदौ 33 भदौ 23 24मा, त्यसपछि हाम्रा दलहरू सुध्रिए, हामी सुध्रिन्छौँ, हामी चाहिँ हुन्छ नि अब हामीबाट गल्ती भयो भनेर उहाँहरूले चाहिँ आत्मालोचना पनि गर्नुभयो। तर त्यो आत्मालोचित भएर उहाँले कार्य गरेको भन्ने कुरा चाहिँ यो अहिले तपाईँको हुन्छ नि यो प्रत्यक्ष निर्वाचनतर्फ महिला उम्मेदवारी मात्रै होइन, युवा उम्मेदवारीमा पनि त्यो रिफ्लेक्ट चाहिँ भएन नि त होइन, त्यो त हो नि।
अलिकति आउँदैछु म पवनजी त्यसमा। अनि अर्को कुरा चाहिँ एउटा कुरा चाहिँ त्यसमा डाइरेक्टली हामीले जोड्नुपर्ने हुन्छ कि अहिले क्याबिनेटमा सरस्वती देखिएको स्वास्थ्य मन्त्रीज्यू पनि महिला हुनुहुन्छ, प्रधानमन्त्रीज्यू महिला हुनुहुन्छ र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीज्यू मात्रै महिला, तिनजना हुनुहुन्छ होइन। उहाँले मात्रै अहिले क्याबिनेट हेर्नु भएको छ, सबैजना चाहिँ चुनावमा होमिनुभयो। चौथो कुरा चाहिँ राजनीतिक दलले महिला नेतृत्व त खडा गर्छ, तर आर्थिक रूपान्तरण अथवा आर्थिक अधिकार नभइकन महिलाहरू चाहिँ चुनावमा क्यान्डिडेन्सी लिन चाहिँ गाह्रो छ। हामीसँग भनौँ न लाल पूर्जा महिलासँग हातमा हुन्छ, तर लाल पूर्जाको अधिकार पुरुषमा गएर बसेको हुन्छ होइन। त्यो मात्रै नभए कि अहिलेको परिप्रेक्ष्यमा वैदेशिक रोजगारमा कति जनसङ्ख्या छ अहिले होइन। वैदेशिक रोजगारमा गएको महिलाहरूले चाहिँ छोराले पठाएको रेमिटान्सले चाहिँ चुनाव लडेर भोलि चुनाव हार्नुभयो भने त्यसको रिमर्समेन्ट चाहिँ कसले दिन्छ त? राजनीतिक दलले दिन्छ त? त्यहाँनिर पनि प्रश्न चिन्ह छ एउटा कुरो राजनीति हिंसाभन्दा। अर्को कुरा चाहिँ मनी मसल्सको कुरा छ नि, राजनीतिक दलले उहाँहरूलाई हुन्छ भन्ने महिलालाई मात्रै उम्मेदवारी दिएको जस्तो अहिले चाहिँ देखियो क्या। त्यसले गर्दा चाहिँ हामी यहाँनिर चाहिँ राजनीतिक हिंसालाई कसरी जोड्नुपर्ने जरुरी देखिन्छ भने तपाईँ जबसम्म आर्थिक रूपान्तरण महिला सशक्तिकरणको पाटोबाट गर्नुहुन्न नि, राजनीतिक दलमा आएर चाहिँ चुनाव लड्नलाई चाहिँ महिलालाई गाह्रो हुन्छ पवनजी। फर इक्जाम्पल तपाईँ एउटा चाप्लेजुङको महिलाले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ म लड्छु, उहाँ चाहिँ शिक्षाबाट पनि वञ्चित हुनुभएको महिला हुनुहुन्छ, तर राजनीतिमा एक्टिभ हुनुहुन्छ भने त्यो महिलालाई चाहिँ आर्थिक सरोकारको विषयवस्तुमा सहयोग गर्ने कसले त? त्यो प्रश्न चिन्ह आउँछ अहिलेको यो हामी जस्तो अन्डर डेभलप अथवा दण्डपीडित देशमा क्या। चौथो कुरा चाहिँ युवाको नेतृत्वलाई पनि हामीले यहाँ जोड्नुपर्ने जरुरी देखिन्छ। युवाको रूपान्तरणको त हामीले कुरा गऱ्यौँ, तर कति युवा महिला नेतृत्वहरूलाई चाहिँ हामीले चाहिँ चुनावमा टिकट दिउँ त?
त्यो कुरा पनि एउटा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जोडिने विषयवस्तु हुन्छ क्या पवनजी। त्यो भएकोबाट अहिलेको जुन भनौँ न 50% भन्दा बढी भोटर्स चाहिँ महिलाहरू हुन्छ। अनि प्रतिनिधित्वको कुराले पनि यहाँनिर राजनीतिक हिंसा देखिन्छ। LGBTIQ को प्रतिनिधित्व खोइ, हिजो मात्रै एउटा न्युजमा हेरिरहेको थिएँ, नेपाली कङ्ग्रेसको अहिले नयाँ बनिरहेको कार्य समितिलाई चाहिँ LGBTI कम्युनिटीले चाहिँ ज्ञापन पत्र दियो भनेर। खै त नयाँ नेतृत्वले चाहिँ खै त डिसेबिलिटिज अथवा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई चाहिँ प्रतिनिधित्व गराएको त होइन र? अर्को कुरा चाहिँ महिला महिला लड्ने कार्यक्षेत्र, चितवनलाई हेर्नुहोस्, रेणु दाहालजी र सोभिता गौतमजीलाई हेर्नुहोस् होइन, उहाँ फ्यामिलीबाट पनि एउटा रिलेसनसिपमा हुनुहुन्छ। अर्को कुरा चाहिँ दुईटा पार्टीबाट महिला महिलालाई लडाउँदाखेरि त एउटा महिलाको क्यान्डिडेन्सी त गुम्यो नि त होइन र?
अथवा त्यसलाई फेरि अब यो कम्तीमा एउटा महिला चाहिँ जित्ने भएन भने पनि चाहिँ बुझ्नुपर्छ कि भन्ने कुरा होला होइन?
होइन, एउटा महिला जित्ने त हो, तर महिला नेतृत्वको कुरा गर्ने प्रत्यक्ष चुनावमा क्षमता राख्ने महिला लडिसकेपछि एउटा क्यान्डिडेन्सी त घट्यो नि त पवनजी।
हो, यो मैले यहीँनिर जोड्न चाहेको बेला जस्तो त्यो त त्यो त्यसमा मैले माने, तर कम्तीमा महिला महिला उठ्दाखेरि जस्तो महिला चाहिँ महिलालाई पुरुष बलियो पुरुषसँग उठाउने हुन त चुनाव भनेको उठेपछि हार्ने चाहिँ निश्चित हो, जित्यो बोनस हो भन्छन् होइन। तैपनि यो प्रत्यक्षतर्फ चाहिँ महिलाहरू उम्मेदवारी दिने नै हिचकिचाउँछन् भन्ने राजनीतिक दलका नेतृत्वले भन्ने गरेको कुरामा चाहिँ तपाईँ कतिको दम देख्नुहुन्छ खासमा?
होइन, महिलाहरू हिचकिचाउँदैनन्। जब राजनीतिमा सक्षमबाट अगाडि आउनुहुन्छ नि त्यो महिलाहरू कहिले पनि प्रत्यक्षमा लड्न हिचकिचाउनुहुन्न। जो महिला अहिलेको भनौँ न विगतको कुरालाई अब हामी नजर रूपान्तरणमा छौँ, तर विगतको इतिहासलाई हामीले पल्टाउने हो भने जो महिला चाहिँ राजनीतिक दलको पल्लुमा बाँधिएको महिलाहरू हुन्छ, जो महिला चाहिँ राजनीतिक दलको फ्यामिली लेगेसी मेन्टेन गरेको महिला हुन्छ नि, त्यो महिलाहरू मात्रै प्रत्यक्ष निर्वाचन लड्न डराउँछ। किनभने हामीले भोलि चुनाव हार्यो भने चाहिँ हाम्रो वर्चस्व चाहिँ पार्टीमा हुँदैन, हाम्रो वर्चस्व पार्लियामेन्टमा हुँदैन र हामी क्याबिनेटसम्म पनि पुग्न सक्दैन भनेर त्यो आएको छ। विगतको इतिहासलाई पल्टाउँदाखेरि 3 चोटि चुनावमा हारेको महिला पछि समानुपातिकमा आएर चाहिँ नेपालको डिजर्भिङ क्याबिनेटको चाहिँ मेम्बर बनेको छ होइन। त्यो एक्जाम्पल त हाम्रो विगतमा छ। तर अब अहिले रूपान्तरणमा चाहिँ हरेक राजनीतिक दलहरू आइसकिसकेपछि चाहे त्यो पुरानो राजनीतिक दल होस् चाहे नयाँ राजनीतिक दल होस् होइन, त्यसमा चाहिँ टिकट दिन हिचकिचाइ चाहिँ एउटा कुरो के हुन्छ भने जो विश्वस्त महिला नेत्री छ नि त्यसले मात्रै टिकट पाएको हुन्छ। हिजो नेपाल महिला सङ्घ अथवा महिला सङ्गठन अथवा जुनै कुनै पनि वुमेन विङ्स, हामीले धेरै क्यापेसिटी बिल्डिङको काम गरौँ उहाँहरूसँग होइन, तर त्यो सक्षम वुमेन विङ्स चाहिँ भनौँ न लिडरसिप दिएर चाहिँ 5 वर्ष 10 वर्षसम्म पार्टीमा काम गरेको महिलाले पनि योपालि टिकट पाएन, किनभने विश्वस्त महिला उहाँहरूको हुन सकेन। अर्को कुरा नयाँ राजनीतिक दललाई जोड्दाखेरि चाहिँ कस्तो छ भने नि अहिलेको महिला क्यान्डिडेन्सी भने एकदम के भन्छ भने सेलिब्रेटी स्टाइल भन्छ नि हाम्रो, कि जो महिला चाहिँ वेल नोन महिलाहरू हुनुहुन्छ, वेल नोन महिलाहरूले मात्रै राजनीतिक सङ्गठन गर्नुभएको छ त। नेतृत्वमा हरेक महिला आउन पाइन्छ, हरेक सेक्टरको महिला चाहिँ पोलिटिक्समा आएर चाहिँ एउटा देशको चाहिँ नीति निर्माणमा काम गर्न सकिन्छ, तर महिलाहरू चाहिँ राजनीतिक क्यान्डिडेन्सीबाट चाहिँ चुक्ने होइन, तर डिजर्भिङ ठाउँमा हामी चाहिँ आउन सक्छौँ भनेपछि समानुपातिकलाई मात्रै प्राथमिकता दिने हामी महिलाहरूमा पनि अलिकति चाहिँ कमजोरी छ पवनजी।
त्यो त अब अहिले नेपालको पोलिटिक्स समग्र हेर्ने हो भने यो पपुलिजमको हावा जता बहन्छ त्यतैतिर चाहिँ त्यो नेपालको पोलिटिक्स ड्राइभ भएर पनि होला होइन।
हो।
अब यो हाम्रो कन्टेक्स्टमा त होइन, जस्तो ग्लोबल कन्टेक्स्टै हेर्ने हो भने पनि जस्तो हामी कहाँ चाहिँ यो महिला क्यान्डिडेटहरूलाई जिताउन गाह्रो हुन्छ भन्ने खालको एउटा यो एक खालको त्यो सङ्कथन अथवा न्यारेटिभ जुन निर्माण भएको छ नि, अब त्यो पुरुषलाई पनि उत्तिकै गाह्रो त हुन्छ होला नि चुनावमा उठिसकेपछि होइन कि अथवा महिलाप्रति हेर्ने नजर नै फरक हुने कारणले गर्दाखेरि चुनावमा महिला उम्मेदवारलाई हुन्छ नि अब पुरुष उम्मेदवारको तुलनामा अलिक बढी गाह्रो हुन्छ भन्ने चाहिँ किन भनिन्छ खासमा यो?
यस्तो पवनजी, अब भर्खरै मैले चाहिँ इन्डियाको इलेक्सनलाई चाहिँ हेरेँ क्या, जेन्डर एनालाइसिस गरेँ। फर इक्जाम्पल उदाहरण बिहारको इलेक्सन भनेको महिला क्यान्डिडेटलाई चाहिँ सबभन्दा ठुलो कुरा सुरक्षा थ्रेट हो हेर्नुहोस् होइन। र नेपालको कन्टेक्समा हेर्दा नि दुईवटा कुरा चाहिँ हामीले डाइरेक्टली हेर्नुपर्छ। वुमेन क्यान्डिडेट पुरुषभन्दा महिलाहरू चाहिँ किन बढी चाहिँ चुनावमा जान डराउँछन् भन्दा डराउँछन् अथवा चुनावमा चाहिँ उहाँहरूलाई चाहिँ बढी मात्रामा चाहिँ संरक्षण गर्नुपर्छ भन्ने कुरा के छ भने एउटा कुरा चाहिँ सामाजिक मूल्य र मान्यता। अहिले पनि हामी त्यस्तो वञ्चितीकरणमा छौँ कि जुन कति राजनीति गर्ने प्रत्यक्ष निर्वाचन गर्ने कति महिलाहरूले चाहिँ चुनाव हारिसकेपछि चाहिँ परिवारसम्म बिग्रेको छ उहाँहरूको होइन, परिवारसँग सम्बन्धसम्म टुटेको छ। एउटा कुरो चाहिँ सामाजिक मूल्य र मान्यता डाइरेक्ट त्यसमा जोडिन्छ होइन। अनि दोस्रो कुरा चाहिँ सुरक्षाको कुराहरू होइन, सेफ्टी सेक्युरिटी भन्दा नि सुरक्षाको कुराहरूले गर्दाखेरि पनि महिलाहरूले चाहिँ डाइरेक्ट चुनावमा होबिन चाहिँ अलिकति चाहिँ पुरुषभन्दा चाहिँ अलिकति गाह्रो हुन्छ। तर कस्तो छ भने हाम्रो संरचनागत विषयलाई हेर्दाखेरि र नेपालको कन्टेक्सलाई हेर्दाखेरि चाहिँ महिलाहरू चाहिँ प्रत्यक्ष निर्वाचनमा जानको लागि चाहिँ सुरक्षाको क्षेत्रबाट अथवा सामाजिक मूल्य र मान्यताको क्षेत्रबाट चाहिँ रूपान्तकृत हुँदै अझै पनि बढी जानुपर्ने देखिन्छ। रूपान्तरण त आयो होइन, तर रूपान्तकृत हुँदै जानुपर्छ। र अझै पनि देखिएको, अब पुरुषलाई चाहिँ म त्यति गाली गर्ने महिला भइन होइन, तर अझै पनि देखिएको पितृसत्तात्मक सोच र राजनीतिक लेगेसीभित्र चाहिँ महिलाहरूलाई चाहिँ पल्लोमा बाँध्ने प्रथा अझै पनि चेन्ज हुनुपर्छ। त्यो क्यान्डिडेन्सी चाहिँ अहिले पनि देखियो है पवनजी। किन भन्नुहुन्छ, फर इक्जाम्पल किन भन्नुहुन्छ भने पहिलाको उपसभामुखज्यू, योभन्दा पहिलाको उपसभामुखज्यू गएर सभामुखज्यूसँगै टक्कर लिनु भएको छ।
र जस्तो हजुर
त्यो भनेको हाम्रो लागि एउटा राजनीतिमा चाहिँ महिलाले प्रत्यक्ष निर्वाचनमा लडेको कुरा भयो होइन। तर त्यो सँगसँगै चाहिँ यतापट्टि सरिता परसाईजी लड्नु भएको छ, महिला क्यान्डिडेटकै कुरा गरेको है मैले, झापालाई अलिकति जोडेँ अहिले। सरिता परसाईजी लड्नु भएको छ हजुरको, सरिता परसाईजी लड्नु भएको क्षेत्रमा चाहिँ कुन कुन क्यान्डिडेट छ र सरिता परसाईजीको पोलिटिकल लेगेसी के हो र सरिता परसाईजीले अहिलेसम्म गर्नुभएको राजनीतिक कन्ट्रिब्युसन त्यो कन्स्टिट्युएन्सीमा के हो अथवा त्यो क्षेत्रमा के हो अथवा भनौँ न कोशी प्रदेशमा के हो भन्ने कुराले जस्टिफिकेसन दिन्छ कि। अनि चौथो कुरा चाहिँ भर्खर राजनीतिमा होमिनी भएको महिला र एउटा भनौँ न ख्यातिप्राप्त राजनीतिमा चाहिँ एउटा पोख्त भएर चाहिँ काम गर्नुभएको महिला तर अपर्च्युनिटी नपाउनु भएको महिला चाहिँ यदि योपालि चुनावमा होमिनु भएको छ भने त्यस्तो महिलाहरूलाई चाहिँ एउटा नयाँ परिवर्तित भावसँग चाहिँ हामी जानुपर्छ भन्ने चाहिँ एउटा भनौँ न दिगोपना चाहिँ उहाँहरूमा चाहिँ देखिन्छ क्या।
हजुर।
त्यो भएकोबाट क्यान्डिडेन्सी हेर्दा र महिलाहरूले चाहिँ चुनाव लड्ने क्षेत्र हेर्दा र भौगोलिक आधार पनि महिलाहरूको लागि हेर्नु जरुरी देखिन्छ कि कुन क्षेत्रमा कुन महिला चाहिँ पोख्त छ।
तर अब यो यसमा भोटरको टेन्डेन्सी पनि हेर्ने हो भने जस्तो भनौँ न, अब 50% भन्दा बढी त महिला भोटरै हुनुहुन्छ होइन होइन।
त्यसमा आउँदैछु।
अनि अर्को भनेको तपाईँको जस्तो अब महिलालाई जिताउनुपर्छ भन्ने जुन हुन्छ नि, हामी कहाँ खै अब यो के गर्छन् र भन्ने टाइपको, अथवा यो सबै मेनु हेरिसकेपछि लास्टमा त्यो अन्तिममा गएर मोमो र चाउमिनै मगाउने जस्तो खालको हाम्रा भोटरहरू पनि मतदाता शिक्षामा पनि अलिकति हुन्छ नि, डिजर्भिङ क्यान्डिडेट छ भने लाई नै भोट हाल अथवा महिलालाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, उहाँलाई राजनीतिमा अगाडि बढाउनका लागि चाहिँ एउटा मौका दिनुपर्छ भन्ने त्यो टेन्डेन्सी चाहिँ किन बिल्ड हुन नसकेको भने कि खास?
यस्तो पवनजी, अब भोटर्स एजुकेसनको कुरा र क्यान्डिडेन्सीको कुरा अनि त्यसपछि भोटर्सको कुरा गर्दा नेपालमा महिला भोटरहरू धेरै हुनुहुन्छ, जुन 50.1 त यो पालिकै निर्वाचन आयोगले देखाएको भोटर लिस्टबाटै देखियो होइन। तर त्यसमा चाहिँ कस्तो भने भोटर्स एजुकेसन भन्दा नि राजनीतिक दलको क्याम्पेनको कुरा पनि यसमा आउँछ क्या। प्रष्ट रूपमा चाहिँ मेजर पोलिटिकल पुराना पार्टीहरूबाट चाहिँ कति सेटिस्फाइड छ त कार्यकर्ता, कति सेटिस्फाइड छ त महिला भोटर भन्ने कुरा पनि प्रश्न चिन्ह छ क्या। योपालि हामी रूपान्तरणको कुरा गर्छौँ, तर रूपान्तरण भएर चाहिँ सेलिब्रेटीहरूलाई मात्रै माथि आउने पक्ष अथवा रूपान्तरणको कुराबाट चाहिँ राजनीतिक प्रिन्सिपल यो हो अथवा महिला सशक्तिकरणको पाटो यो हो भन्ने कुरा चाहिँ कुनै पनि पार्टीको मेनिफेस्टोले चाहिँ डाइरेक्टली देखाएको छैन। मैले अहिले 9वटा पार्टीको मेनिफेस्टो हेरेँ होइन, कुनै पनि त्यो चासो भनेको मैले पहिला पनि मिडियामा बोलेको थिएँ, त्यो चासो भनेको निर्वाचन आयोगले लिनुपर्छ।
हजुर हजुर
जसरी निर्वाचन आयोगले चाहिँ अहिले कारबाही गर्दै आएको छ र निर्वाचन आयोगले चाहिँ जुन भूमिका रूपान्तरणको पक्षबाट खेलिरहेको छ नि, त्यो एकदमै विश्वले चाहिँ तारिफ गर्ने विषय चाहिँ हामी ग्लोबली काम गर्दा त्यो चाहिँ नेपालले योपालि देखायो होइन। तर कस्तो छ भने हजुरको जब पार्टी मेनिफेस्टोले चाहिँ बोलेको कुरा चाहिँ हामी सबलीकरण गराउन सक्दैनौँ पार्टीको कार्यकर्तालाई अथवा पार्टीको महिला भोटर्सलाई भने सबलीकरणको पक्ष मेनिफेस्टोबाट आउनुपर्छ। मेनिफेस्टो भनेको कम्युनिटीको डिमान्डमा अथवा कार्यकर्ताको डिमान्डमा अथवा भोटरको डिमान्डमा बनाऊ भन्छ ग्लोबल इलेक्ट्रोल म्यान्डेटले हजुरको राजनीतिक दलहरूलाई क्या। त्यो कुरामा राजनीतिक दल चुकेको छ, नयाँ होस् पुरानो होस्, एटलिस्ट पुरानो राजनीतिक दलले त कमसेकम यो म्यान्डेट छ है भन्ने हाम्रो प्रस्तुत गर्यो, तर नयाँ राजनीतिक दलको मेनिफेस्टोको म्यान्डेट जे भनौँ न लैङ्गिक संवेदनशीलतालाई प्रस्तुतिकरण गर्ने राजनीतिक हिंसाको पाटोमा के हो त?
हजुर
अर्को कुरा नेपोटिजम र युथ मोबिलाइजेसनको पर्सपेक्टिभलाई हेरौँ है।
हजुर कोपिलाजी, यतिखेर हामीले अब हामीसँग समय छोटो छ, ब्रेक लिनुपर्ने बेला भएको छ। धेरै श्रोताको जिज्ञासा पनि आयो भनेर मलाई नवराजीले भन्दै हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि मैले अहिलेलाई यहाँनिर ब्रेक लगाएँ। हामी छोटो ब्रेक लिन्छौँ, त्यसपछि श्रोताका जिज्ञासासहित आउनेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहनुहोला र हामी छोटो ब्रेकतिर जान्छौँ, जो त्यसपछि हामी श्रोताका जिज्ञासा लिएर राजनीतिमा महिला हिंसामा PhD गरिरहनु भएकी कोपिला रिजालसँग कुराकानी गर्नेछौँ। अहिले हामी छोटो ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners र द हेडलाइन्समा आज हामी कुराकानी गरिरहेका छौँ। यो चुनावको मुखमा नै अब अहिले जुन खालको उम्मेदवारी परेको छ र त्यसमा महिलाको सङ्ख्या हेर्दाखेरि राजनीतिमा महिला हिंसालाई चाहिँ झन्नै नयाँ पुराना दलहरूले झन् मलजल पो गरिरहेका छन् कि भन्ने जस्तो संशय उत्पन्न भइरहँदा त्यसलाई चिर्ने प्रयास हामी गरिरहेका छौँ। र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ global gender and election expert Kopila Rijal, जो अहिले राजनीतिमा महिला हिंसामा चाहिँ विद्यावारिधि पनि गरिरहनु भएको छ। कोपिलाजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
Thank you Pawanji.
अब समय अलिक छोटो छ, धेरै श्रोताको पनि जिज्ञासा, त्यस कारण म संक्षिप्त उत्तरको पनि आश गर्छु। बुद्ध सिकर्मी डल्लुबाट सोध्नु भएको छ, दलहरूले महिलालाई मौका दिएनन् भन्ने कुरा त ठिकै हो, र यदि उनीहरूले मौका दिएनन् भने पनि स्वतन्त्र उम्मेदवारीमा पनि उहाँहरूले चाहिँ अगाडि बढ्न सक्नुहुन्थ्यो नि, त्यसो चाहिँ किन गर्न नसक्नु भयो होला उहाँहरूले भनेर सोध्नु भएको छ।
Thank you Buddhaji. अब यसको लागि त कस्तो हुन्छ भने राजनीतिक संरक्षण चाहिँ महिलाहरूलाई चाहिँ कसरी हेरेको छ भन्ने कुरा चाहिँ हामीले लैङ्गिक पर्सपेक्टिभबाट हेर्नुपर्ने हुन्छ क्या। पिबर भन्छ, जब पोलिटिकल भाइलेन्समा चाहिँ हामीले कसको संरक्षणबाट चाहिँ हामी राजनीति गर्न सुरु गरेका छौँ भन्ने कुरा चाहिँ हामी जस्तो सामाजिक मूल्य र मान्यतामा बाँधिएका महिलाहरूलाई चाहिँ प्रश्न चिन्ह हुन्छ एसियामा, नेपालमा मात्रै नभनौँ होइन। त्यसरी हेर्दाखेरि चाहिँ स्वतन्त्र उम्मेदवार हुनको लागि चाहिँ उहाँहरूको क्यापेसिटी भए तापनि उहाँहरूको आर्थिक सशक्तिकरणको पाटोले चाहिँ महिलाहरूलाई बन्देज गरिरहेको हुन्छ क्या। त्यसलाई चाहिँ बढी मात्रामा हामीले प्रस्तुतिकरण गर्नको लागि चाहिँ अबका दिनमा चाहिँ महिला राजनीतिमा आउनुहुने महिलालाई चाहिँ आर्थिक रूपान्तरणको पक्षमा चाहिँ बढी प्राथमिकता दिनुपर्छ जस्तो देखिन्छ। हजुर, thank you.
ताप्लेजुङबाट राम माओ सोध्नुहुन्छ, पहिला चाहिँ महिला अधिकार कर्मीहरूले गाउँघरमा गएर महिलाको समस्या र उनीहरूको उत्थानका लागि काम गर्थे, अहिले चाहिँ त्यो कम भएर पनि यस्तो भएको हो त भनेर सोध्नु भएको छ।
अब सरलाई मैले उत्तर दिनुपर्दा चाहिँ यो एकदम thank you, एकदम महत्त्वपूर्ण प्रश्न पनि छ। हामीले सबलीकरणको पाटोमा चाहिँ हजुर 2046 सालको आन्दोलनदेखि चाहिँ हामीले यसमा चाहिँ काम गरेर आइरहेको छौँ होइन। अब महिला सशक्तिकरण, राजनीतिमा महिला सहभागिता हुनु पर्यो, महिलालाई सबलीकरण गराउनु पर्यो भनेर भर्खर कार्यक्रमसम्म चाहिँ महिला अधिकार कर्मीहरूले अथवा राजनीतिक दलले अथवा अरू विभिन्न सङ्घ संस्थाहरूले र इभन नेपाल सरकारले पनि गरेको छ र निर्वाचन आयोगले पनि समय समयमा गर्छ होइन। तर कस्तो छ भने हजुरको हाम्रो सबलीकरणको पाटोभित्र चाहिँ महिला सशक्तिकरणलाई हेर्ने विषय चाहिँ राजनीति मात्रै हो त भन्ने कुरा हुन्छ क्या। 33% भनेको सहभागिता संविधानले दिए तापनि हामी सहायकको भूमिकामा कहिलेसम्म रहने महिला भन्ने चाहिँ प्रश्न चिन्ह आएको छ क्या हजुरको।
हजुर,
त्यो भएकोबाट चाहिँ अब सबलीकरणमा त हजुर 4 लाखभन्दा बढी त हामीले आमा समूह नै बनाएर काम गरेका छौँ होइन। त्यसलाई चाहिँ एउटा महिला सशक्तिकरणको अथवा अहिलेसम्म महिलाको 33% सहभागिता हुनुपर्छ भन्ने कुरा नि त्यो हाम्रो उपज हो भन्ने जस्तो चाहिँ मलाई लाग्छ हजुर। Thank you.
Lalitpur बखुन्डोलबाट नवीन शर्मा र काठमाडौँ गैरी गाउँबाट वीरेन्द्र थापाको संयुक्त सोधाइरहेको छ। उहाँहरू सोध्नुहुन्छ, यो समानुपातिक निर्वाचन प्रणाली जस्तो बाध्यकारी बनाएर प्रत्यक्ष निर्वाचनमा पनि यति प्रतिशत महिला चाहिँ अनिवार्य हुनुपर्ने भन्ने व्यवस्था गर्न सकिँदैन भनेर सोध्नु भएको छ।
अब यस्तो हो, समानुपातिक भनेको एउटा कोटा सिस्टम हो होइन। अब समानुपातिकमा महिला भन्दा नि इन्क्लुजन समावेशीकरणको पर्सपेक्टिभबाट हुन्छ होइन। त्यसमा दलितको कुरा आउँछ, जनजातिको कुरा आउँछ, मार्जिनलाइजको कुरा आउँछ, बिलो पोभर्टीको कुरा आउँछ, भल्नरेबिलिटिजको कुरा आउँछ होइन, सेक्सुअल माइनोरिटिज जुन एलजिबिटिआई लैङ्गिक अल्पसङ्ख्यकको कुरा आउँछ, डिसेबिलिटिजको कुरा आउँछ है। तर कस्तो छ भने तपाईँको समानुपातिक भनेको एउटा डिजर्भिङ कोटा हो। तर अब रूपान्तरणको पक्षलाई हेर्ने हो भने चाहिँ महिला क्यान्डिडेसी प्रत्यक्ष लड भन्ने हो भने चाहिँ अब अलिकति समानुपातिक कोटालाई चाहिँ टाइट गरेर चाहिँ प्रत्यक्षमा चाहिँ जाऊ भन्ने चाहिँ अबको कुनै पोलिसीहरू चाहिँ ल्याउनु पर्छ कि भन्ने पनि निर्वाचन आयोगलाई चाहिँ ध्यान आकर्षण गराउनु पर्छ जस्तो लागेको छ हामी जस्तो काम गर्ने महिलाहरूले चाहिँ के।
हजुर
Thank you.
हजुर, मोरङबाट रेवत आचार्य सोध्नुहुन्छ, जनसङ्ख्यामा चाहिँ अहिले पनि महिला धेरै छन्, भोटर पनि धेरै छन् महिला नै, तर सङ्गठनको हिसाबले कुराकानी गर्ने भने महिला सङ्गठनहरू चाहिँ पार्टीभित्रकै महिला सङ्गठन पनि किन कमजोर भनेर सोध्नु भएको छ।
Thank you. यो त हजुर इतिहासदेखि चल्दै आएको कुरा, साना द्वारिका देवी ठकुरानीलाई जोडौँ अथवा साना मङ्गला देवीलाई साना प्रधान मङ्गला देवीलाई जोडौँ अथवा शैलजा आचार्यजीको राजनीतिक रूपलाई हेरौँ होइन, अथवा विद्यादेवी भण्डारीले गर्नुभएको योगदान, उहाँले आफै भन्नुहुन्छ कि मदन भण्डारी हुनुहुन्थ्यो भने म चिया बनाएर बस्थेँ भनेर होइन, मिडियामा आउँदाखेरि होइन।
प्रधान हजुर
त्यो कुरालाई हेर्दै जाँदाखेरि त तपाईँको अब कसरी यसलाई जोड्ने भन्ने पनि प्रश्न चिन्ह आउँछ क्या।
कस्तो छ भने तपाईँको राजनीतिक दलले जहिले पनि भातृ सङ्गठनहरूलाई चाहिँ उनीहरूको कार्यकर्ता समेट्ने बाटो र उनीहरूको बडीगार्ड भन्छ नि, म त अहिले त यो सङ्घ सङ्गठनहरूलाई चाहिँ बडीगार्ड हो राजनीतिक दलको भन्छौँ होइन। तर रूपान्तरणको प्रश्नबाट अब हेर्दाखेरि चाहिँ नयाँ राजनीतिक दलले यदि वुमेन विङ्सहरू इस्टाब्लिस गर्छ भने उनीहरूलाई प्रत्यक्ष अधिकार चाहिँ पोलिसीले दिनुपर्छ। र यसमा फेरि पनि निर्वाचन आयोगले चाहिँ राजनीतिक दललाई चाहिँ अब वुमेन विङ्सहरूलाई चाहिँ प्रत्यक्ष अधिकार तिमीहरूले देऊ भनेर भन्नुपर्छ। नभएदेखि पल्लुमा बाँधिने बैना र हुन्छ भन्ने महिला मात्रै सङ्घ सङ्गठनहरूमा आउनुहुन्छ महिलाको होइन। त नभएदेखि रूपान्तरणको प्रत्यक्षबाट हामी जस्तो महिलाहरूलाई सङ्घ सङ्गठनमा आऊ भन्यो भने हामी राजनीतिक दलको सिनियर नेताहरूलाई डिल गर्ने क्यापेसिटी राखेर काम गर्छौँ। त्यो भएको भएर पुरुष प्रधान राजनीतिक दलमा अझै पनि त्यो कुरा चाहिँ काम गर्न जरुरी देखिन्छ। तर रूपान्तरणको कुरा गर्दा अब नयाँ राजनीतिक दलले हेर्दै जाउँ कस्तो खालको चाहिँ वुमेन विङ्सहरू खडा गर्छ, त्यसपछि हामी जस्टिफिकेसन दिन्छौँ यो कुरालाई। Thank you हजुर।
भनेको सबैभन्दा ठुलो कुरा चाहिँ यो माइन्डसेटै हो भन्ने कुरा पनि हो नि त। खास
माइन्डसेटै हो नि त्यो त, राजनीतिक दलको माइन्डसेट हो, राजनीतिक दलमा सिनियर पोजिसनमा भएको पुरुषको माइन्डसेट हो हजुर। यो
त्यो त अब तपाईँको ओभरनाइट परिवर्तन हुने कुरा भएन। यतिको दबाब दिइरहँदाखेरि त परिवर्तन भएको छैन भने त्यो कति चाहिँ हुन्छ नि, त्यो कति कति त्यो चाम्रो होला भन्ने कुरा पनि रह्यो होइन। अब आजको लागि हजुर
अब यसमा यस्तो छ पवनजी, मैले क्रस गरिहालेँ कि छोटोमा भन्छु, शिक्षा सामाजिक मूल्य र मान्यताको रूपान्तरणको प्रश्न के हो, एउटा कुरो त्यो आउनु पर्यो। दोस्रो आर्थिक सशक्तिकरण, तेस्रो कुरा राजनीतिक दलमा भएका महिलाहरूको शिक्षालाई पनि हामीले चाहिँ हेर्नु जरुरी हुन्छ। पढे लेखेका महिलाहरूलाई चाहिँ राजनीतिमा टिक्नलाई धेरै गाह्रो छ अझै पनि। र अब रूपान्तरणमा नयाँ राजनीतिक दलले अथवा पुराना राजनीतिक दलले रूपान्तरण गरेका छ नि। नेपाली कङ्ग्रेसलाई हेर्नुहोस्, पुष्प भूषालजी अहिले चाहिँ के भन्छ पार्टीको उपाध्यक्ष चाहिँ उहाँहरूको के भन्छ के अधिवेशनले चाहिँ बनायो होइन, विशेष अधिवेशन, मैले क्रस गरेँ है हजुरलाई यसमा श्रोताको क्वेसन आउँदा आउँदै कि विशेष अधिवेशन भएर पुष्पा भूषालजी त आउनुभयो, पार्टीको महामन्त्रीमा महिला आउन सक्दैन थियो र?
विशेष अधिवेशन हजुर
अब पार्टीले थिङ्क ट्याङ्क निर्माण गर्दाखेरि कस्ता महिलालाई चाहिँ बनाउने पुराना राजनीतिक दलले?
हजुर
एमालेमा हेर्नुहोस्, म जहिले पनि जोड्छु डाक्टर विद्या पाण्डेको राजनीतिक हैसियत हेर्नुहोस् र उहाँले कन्ट्रिब्युसन गरेको एमालेमा कन्ट्रिब्युसन गरेको ठाउँ हेर्नुहोस् होइन। पढे लेखेका महिलाको कुरा गर्दाखेरि चाहिँ त्यो हैसियतलाई चाहिँ एमाले कसरी हेर्छ भन्ने कुरा चाहिँ एउटा पुराना राजनीतिक दलको मैले उदाहरण दिएको।
हजुर
अब नयाँ राजनीतिक दलको कुरा गर्नुहुन्छ भने अहिले राजसभामा केन्द्रीय कमिटीमा कतिजना महिला हुनुहुन्छ, त्यसले पनि जस्टिफिकेसन दिन्छ।
हस्
एउटा मात्रै मैले नयाँ राजनीतिक दल जुन चाहिँ अहिले एकदम ठुलो राजनीतिक दल बनेर राजसभामा कतिजना महिला क्यान्डिडेट हुनुहुन्छ अहिले, अथवा केन्द्रीय समितिमा कति क्यान्डिडेट हुन्छ, त्यसले पनि महिलालाई चाहिँ लिडरसिपमा लबी गर्ने ठाउँलाई चाहिँ लिडरसिपमा लबी गर्ने ठाउँमा चाहिँ महिलाको नेतृत्वदायी भूमिका चाहिँ ठुलो उत्तरदायित्व हुन्छ हजुर।
हुन्छ हजुर हुन्छ हस् हस् कोपिलाजी, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। समय दिनुभएकोमा र आफ्नो विचार राखिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
Thank you Pawanji र रेडियो कान्तिपुरलाई पनि समय समयमा चाहिँ हाम्रो टेक्निकल एक्सपर्टिजलाई चाहिँ मिडिया मार्फत प्रत्यक्ष प्रसारण गर्ने अवसर दिनुभएकोमा thank you so much.
हस् धन्यवाद, नमस्कार।
नमस्ते।
उहाँ हुनुहुन्थ्यो Kopila Rijal, global gender and election expert, political analyst पनि हुनुहुन्छ उहाँ र राजनीतिमा महिला हिंसामा अहिले चाहिँ विद्यावारिधि पनि गरिरहनु भएको छ। समय अभावले गर्दाखेरि सुनसरी रामधुनीबाट मुक्ति दाहाल र श्याम खतिवड़ाको इनरुवाबाट सोध्नु भएको प्रश्न राख्न सकेन। यद्यपि उहाँको आशय भने हामीले सम्बोधन गऱ्यौँ भन्ने लाग्छ। भोलि बिहान नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।